आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसको नेतृत्व यति बेला नेत्रविक्रम चन्द विप्लवले गरिरहनु भएको छ, उक्त पार्टीका केन्द्रीय सदस्य सुदर्शन मंगोलसँग उहाँहरूको पार्टी अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादीको हालै केन्द्रीय कमिटीको विस्तारित बैठक सम्पन्न भएको छ। बैठकले के कस्ता निर्णय गर्यो? उहाँहरू लामो समयपछि चुनावमा भाग लिनुभएको थियो, सोचे जस्तो परिणाम आएन, त्यो परिणामलाई कसरी समीक्षा गर्नुभयो र यति बेला फेरि कम्युनिस्टहरूबीच ध्रुवीकरणको कुरा पनि उठिरहेको छ, त्यसमा उहाँहरूको भूमिका के छ, कसरी लाग्नुभएको छ? त्यस्तै अहिलेको सरकारले विभिन्न ठाउँमा गरेका कामहरू, खास गरी सुकुम्बासी बस्तीहरू उठाइरहेको छ, उहाँहरू सर्वहारा सुकुम्बासीको निम्ति भनेर लामो समयदेखि लड्दै आउनुभएको, यसमा उहाँहरू के छ भूमिका, बोल्नुभएको छ कि छैन, विदेशी चलखेलका कुराहरू आइरहेका छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नुको निम्ति सुदर्शन मंगोलजीलाई आज हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। सुदर्शनजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्ते।
हजुर, के छ, तपाईँहरू त एकदम बम बारुद ल्याएर चुनाव बहिष्कार गर्नुभयो लामो समय, तर पछिल्लो पटक चुनावमा भाग लिनुभयो, चुनावमा सोचे जस्तो परिणाम यहाँहरूले ल्याउन सक्नु भएन, यसको चाहिँ कसरी समीक्षा गर्नुभयो हालै सम्पन्न केन्द्रीय समिति?
हजुर, धन्यवाद केशव जी। तपाईँले जुन प्रकारको एउटा अहिलेको महत्त्वपूर्ण विषयमा बहस तपाईँले आज चाहिँ सुरु गर्नुभएको छ, खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी जसको नेतृत्व कमरेड विप्लवले गर्नुहुन्छ, वास्तवमा पहिलो पटक 20 वर्षपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ पहिलोपटक चुनावमा गयो, तर उसले सोचे अनुसारको चाहिँ नतिजा हात पारेन। यो तपाईँले अघि पनि भन्नुभयो होइन। र मूलत अहिले के थियो भने यो चुनाव चाहिँ सोचे अनुसारको आउन नसक्नुमा अहिले यो देशको चाहिँ एउटा सुनामी, मैले यसलाई के भनेको छु भने एउटा ठुलो सुनामी चाहिँ तपाईँको यो देशी विदेशी शक्ति केन्द्रको यसमा काहीँ न काहीँ यसमा चाहिँ तपाईँको रोल प्ले गरेको देखिन्छ। र त्यसमा मुख्यतः अहिलेको चाहिँ नेपालको जो चाहिँ मेन स्ट्रिम नेपालका पार्टीहरू काङ्ग्रेस एमाले जो प्रचण्डको पार्टी हो र तिनीहरूको जुन प्रकारको अस्थिर राजनीति उनीहरूले देशमा चाहिँ तपाईँको चाहिँ म त के भन्छु भने 30-40 वर्षदेखि कङ्ग्रेस एमाले गरेको अस्थिर राजनीति, उनीहरूले गरेको बदनामित राजनीति, त्यसपछि यो 20 वर्षमा, पछिल्लो 20 वर्षमा जो 2064 सालपछि तपाईँको माओवादी पहिलोपटक जो त्यसको नेतृत्व प्रचण्डजीको नेतृत्वमा जुन पार्टी चुनावमा आयो र त्यसपछि जनताले जुन प्रकारको स्थिरता, प्रगति र चाहिँ तपाईँको समृद्धि चाहेका थिए त्यो चाहिँ जनताको चाहना अनुसार चाहिँ त्यो पार्टीले गर्न सकेन। र माओवादी नेतृत्वमा जुन प्रकारको चाहिँ खास गरी प्रचण्डमा जो गम्भीर विचलन आयो र त्यो गम्भीर विचलन आइसकेपछि तपाईँको के हो भने वास्तवमा चाहिँ हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ वैद्य हुँदै र चाहिँ तपाईँको अहिलेसम्म चाहिँ हामी एउटा अलग पार्टी बनाएर गइरहेका छौँ। र यसले पहिलोपटक तपाईँले अघि भने जस्तो चाहिँ हामीले चुनाव बहिष्कार गरेर गएको पार्टी र अहिले चाहिँ पहिलोपटक चाहिँ जुन प्रकारको यो एउटा चाहिँ जुन रासोपाको एउटा विम, एउटा चाहिँ उनीहरूले जुन प्रकारको एउटा चाहिँ लहर वेब क्रिएट गरिरहेका थिए, यो बेला हामीले चुनावमा जाँदाखेरि चाहिँ त्यो प्रकारको हामीले सोचेअनुसारको परिणाम आएन। तर पनि हामी चाहिँ तपाईँको यो चुनावबाट हामी सबै चिज प्राप्त गर्न सकिन्छ, यसबाट हामीले भनौँ न भनेको चाहिँ वैज्ञानिक समाजवाद प्राप्त हुन्छ भन्ने हाम्रो थिएन। यो चुनावको एउटा चाहिँ तपाईँको मोर्चा हो र यो मोर्चामा चाहिँ हामीले यसलाई चाहिँ भाग लिनुपर्छ, यसमा जनतालाई सुसूचित गर्नुपर्छ, जनतालाई चाहिँ हामीले हाम्रा कुराहरू भन्नुपर्छ, राख्नुपर्छ भनेर हामी चुनावमा गयौँ र हामीले हाम्रो चाहिँ उद्देश्य अनुसार चाहिँ हामीले चुनावमा भाग लियौँ र तर चाहिँ तपाईँले भने जस्तो सोचे अनुसारको परिणाम आउनु परेन।
त्यही त, अब किन आएन? तपाईँहरूका एजेन्डालाई त जनताले मन पराएनन् हो। यहाँहरूले चाहिँ हामी वैकल्पिक पुराना दलले काङ्ग्रेसको एमाले माओवादी अर्थात् प्रचण्डले गरेन भन्नुहुन्थ्यो, तर जनताले त तपाईँहरूलाई पनि पताएनन्, विप्लवजीलाई नि पताएनन्, उनीहरूले त बालेनलाई पताए नि, होइन?
हजुर, सही हो। यो चुनावले त्यो देखायो होइन। यसमा मैले के भनेको छु भने यसमा चाहिँ तपाईँको हामीले के भन्ने गरेका छौँ भने वास्तवमा अहिले बालेनहरूलाई जुन प्रकारको अहिले जनताले जुन उनीहरूलाई जुन जसरी स्वीकारे, यसमा तपाईँको मैले अघि थोरै चर्चा पनि गरेँ। वास्तवमा 30-40 वर्षदेखि तपाईँको के थियो भने कङ्ग्रेस एमाले गरेको तपाईँको अस्थिर राजनीति, उनीहरूले गरेको जुन एउटा चाहिँ तपाईँको सरकार फाल्ने र गिराउने जुन प्रकारको घृणित खेल खेले, खासै अस्थिर राजनीतिको बीजारोपण जो कङ्ग्रेस एमाले गरे, यो संसदीय पोलिटिक्सको एउटा चाहिँ त्यो एउटा सुन्दर एउटा संस्कृति पनि भन्छ, संस्कार हो पनि भन्छन्। र त्यसमा पछिल्लो 20 वर्षमा माओवादीको नेतृत्व जो 10 वर्ष जनयुद्धले चाहिँ जुन तपाईँको संसदीय व्यवस्थाको अन्त्य र वैज्ञानिक समाजवादको स्थापना गर्ने भनेर जुन जनयुद्ध गरेको थियो र त्यसको मुख्य नायक मुख्य नायक, मुख्य नेतृत्व जो चाहिँ तपाईँको कमान्डर कमरेड प्रचण्डले जुन प्रकारको चाहिँ तपाईँको त्यो कङ्ग्रेस एमालेकै बाटो समाएपछि माओवादी पनि आखिर चाहिँ तपाईँको कङ्ग्रेस एमाले भन्दा कुनै मानेमा फरक भएन है। यसमा शेरबहादुर देउवा र केपी ओली भन्दा चाहिँ तपाईँको प्रचण्ड पनि कुनै मानेमा फरक भएनन्। र अर्को कुरा चाहिँ तपाईँको विप्लवलाई पनि तपाईँको के हो भने मान्छेहरूले चाहिँ यो प्रचण्डकै एउटा चाहिँ तपाईँको एउटा चाहिँ अर्को पार्ट हो होइन, यो कुनै तपाईँको चाहिँ अलग चाहिँ एउटा तपाईँको चाहिँ विचार होइन, अलग चाहिँ तपाईँको नेतृत्व होइन भन्ने चाहिँ जनतालाई त्यो भ्रम पर्यो होइन। र त्यसको परिणाम त तपाईँको के हो भने हामी जनतालाई सर्टेन अब 2-3 महिनाको बिचमा, 2 महिनाको बिचमा हामी जनतालाई त्यति चाहिँ तपाईँको के छ भने सुसज्जित भनौँ न, उनीहरूलाई चाहिँ तपाईँको त्यसमा अवेरनेस, त्यसलाई सुसज्जित भनौँ न सूचीकृत गर्न सकेमा के भन्छ त्यसलाई, जनतालाई हामी चाहिँ त्यो अवेरनेस उनीहरूलाई जागृत गर्न सकेनौँ है। यो परिणाम चाहिँ तपाईँको हामीले सोचेअनुसार भएन र जनताले पत्याएन भनेर भन्न पनि सकिएला त्यसलाई।
अनि तपाईँहरूलाई नि पुरानै शक्तिहरूको कित्तामा राख्दै होइन हो।
हो, किताबमा राखिदियो, बिल्कुल बिल्कुल। अब माओवादी हामीले नाम पनि माओवादी राख्यौँ, जस्तो हामीले नेपाल कम्युनिस्ट पार्टी राखेको थियौँ पहिले, र ठ्याक्कै चुनावको चाहिँ तपाईँको एक महिना अगाडि हामीले पार्टी चाहिँ तपाईँको चुनावमा निर्वाचन आयोगमा दर्ता गर्दाखेरि चाहिँ हामीले पार्टी पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी राख्यौँ, जो प्रचण्डले तपाईँको थोत्रो बनाएर बदनाम बनाएर तपाईँको कबाड बनाएर चाहिँ तपाईँको पठाएको पार्टी के अरे बनाएको पार्टीले चाहिँ हामीले अब तपाईँको चुनावको एक महिना अगाडि चाहिँ लिएर जाँदाखेरि त जनताले पनि तपाईँको के भयो भने चाहिँ यो पार्टी पनि उही प्रचण्डकै पार्टी हो भन्ने चाहिँ बुझ्यो जस्तो मलाई लाग्छ। तर अब यसलाई हामी फेरि चिर्छौँ होइन, हामी त अब जान्छौँ नि जनताको बिचमा चाहिँ फेरि हाम्रा एजेन्डाहरू लिएर जान्छौँ।
अब कसरी जानुहुन्छ?
यो देशमा तपाईँको वैज्ञानिक समाजवाद, देशमा चाहिँ तपाईँको भनौँ न चाहिँ किसानको मुद्दाहरू, तपाईँको चाहिँ महिलाहरूको मुद्दाहरू, तपाईँको उत्पीडित श्रमिकहरूको मुद्दाहरू, दलित जनजातिहरूको मुद्दाहरू, यो सबै उठाएर हामी जान्छौँ नि।
अब कम्युनिस्टहरू ओह्रालो बाटो हो, अब कम्युनिस्टहरू नेपालमा उकालो बाटो लाग्दैनन् भन्ने पनि विश्लेषण गरिन्छ होइन।
हजुर होइन, त्यो छ, त्यो विश्लेषण छ, त्यो कारण त्यो पर्छ, तर हामी चिरेर जान्छौँ।
अब यसको मार त तपाईँहरूलाई नि पर्ला।
किनभने वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ तपाईँको इतिहासमा 2007 सालमा भनौँ 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो र पहिलोपटक 2015 सालमा तपाईँको जुन कम्युनिस्ट पार्टीले भाग लिँदा त्यो बेला झन्डै तपाईँको के छ भने लगभग 4 सिट, लगभग त्यो बेलाको चाहिँ 92 सिट मध्येमा 4 सिट चाहिँ कम्युनिस्ट पार्टीले लियो। त्यो एउटा पर्सेन्टेजको हिसाबले लगभग 10 देखि 15 कति हुन आउँछ है, मैले त्यो क्यालकुलेसन यसो हेरेको। त्यसपछि जनताले चाहिँ तपाईँको निरन्तर तपाईँको कम्युनिस्ट पार्टीलाई चाहिँ अहिलेसम्म चाहिँ जनताले साथ दिँदै हेरेका थिए। 2048 सालमा भन्नुहोस्, 2051 सालमा, 2000 तपाईँको चाहिँ जनयुद्धपछि 64 सालमा, 64 पछि तपाईँको 70, तपाईँको चाहिँ त्यसपछि भन्छ 76, त्यसपछि 79, अहिलेसम्म चाहिँ तपाईँको हेर्नुहुन्छ भने जनताले तपाईँको निकै ठुलो चाहिँ तपाईँको के छ भने लगभग 60% तपाईँको जन्म चाहिँ तपाईँको वामपन्थी जनमतले जुन प्रकार जनतालाई माया गरेका थिए र त्यो वामपन्थी जनमतलाई तपाईँको के छ भने ओली र प्रचण्डले त्यसलाई चाहिँ तपाईँ के गर्यो भने खेलवाड गरे। उनीहरूले त्यसमा चाहिँ तपाईँको के छ भने त्यो जनताको एउटा अभिमतमाथि उनीहरूले चाहिँ तपाईँको जोक गरे भन्छु म चाहिँ। उनीहरूले जुन प्रकारको चाहिँ राजनीतिमाथि चाहिँ आफ्नो कुर्सीको लागि, आफ्नो प्रधानमन्त्री पदको लागि, आफ्नो चाहिँ तपाईँको मन्त्री पदको लागि उनीहरूले जनतालाई चाहिँ त्यो जनताको मतलाई उनीहरूले साटेर उनीहरूले चाहिँ घृणित खेलको खेल खेले, भनौँ खेल खेले।
ठिक छ। अब तपाईँहरूको पनि जस्तो ठ्याक्कै हाम्रो यो हो, जनताको समस्या यसरी समाधान गर्छौँ, तपाईँलाई रोजगारी यसरी दिन्छौँ, राष्ट्रिय स्वाधीनता यसरी बचाउँछौँ भनेर ठोस ठोस रूपमा जनतालाई भन्नुभन्दा उही पुराना काङ्ग्रेस एमाले माओवादीले बिगारे मात्रै भन्दा त्यो त बिगारे भनेर जनताले अर्को पार्टीलाई दिइसके।
हो हो हो
अब तपाईँहरूले तान्नको लागि के गर्नुहुन्छ कि के छ स्किम?
हो, त्यही त हाम्रो तान्नको लागि त हामीले चाहिँ पहिलो कुरा त अहिले हाम्रो पार्टीले चाहिँ लगभग 3-4 वर्षदेखि तपाईँको युवाहरूलाई कसरी नेपालमा चाहिँ तपाईँको चाहिँ रोजगारको ग्यारेन्टी हामीले चाहिँ भनौँ न तपाईँको सिर्जना गर्न सक्छौँ भनेर हाम्रो महासचिव विप्लव त आफै चाहिँ तपाईँको के छ भने कृषि उत्पादनमा चाहिँ भाग लिइरहेछ हाम्रो पार्टीले।
अहिलेको प्रमुख अन्तर्विरोध के हो कि नेपालको, कसरी हो?
होइन, नेपालको प्रमुख अन्तर्विरोध चाहिँ तपाईँको नेपालको अहिलेको चाहिँ खास गरी दलाल पुँजीवादी सत्ता र तपाईँको नेपालको विश्व साम्राज्यवादले चाहिँ तपाईँको पैदा गरेको उसको दलाल तपाईँको चाहिँ पुँजीपति वर्ग, अहिले त्यसलाई हामीले नवदलाल पुँजीपति वर्ग भनेका छौँ बालेन सरकारलाई। यो कुनै अहिलेको बालेन सरकार चाहिँ कुनै तपाईँको नयाँ रेजिम, नयाँ तपाईँको व्यवस्था चेन्ज भएर नयाँ एउटा शासन व्यवस्था चेन्ज भएर आएको होइन। यो पुरानो सरकारको चाहिँ तपाईँको क्रमभङ्गता, निरन्तरताभित्र क्रमभङ्गता मात्रै हो। जो पहिले अहिले चाहिँ पहिले तपाईँको केपी पछि देउबा, देउबापछि तपाईँको प्रचण्ड, अनि यो तपाईँको रिपिटिसन मात्र हुन्थ्यो नि। अहिले त्यसमा चाहिँ क्रमभङ्ग भएर चाहिँ क्रमभङ्ग भन्छु त्यसलाई हामी, निरन्तरतामा क्रमभङ्ग भएर पुरानो सरकारको नयाँ चाहिँ तपाईँको के छ भने सरकार बनेको छ। यो क्रमभङ्ग सरकार मात्रै हो, क्रमभङ्गतामा चाहिँ नयाँ बनेको सरकार मात्रै। तर यसले चाहिँ नेपाली जनताको चाहिँ तपाईँको चाहिँ अहिले शिक्षाका कुराहरू, यसका चाहिँ तपाईँको अहिलेको चाहिँ राष्ट्रियताको कुराहरू, अहिलेका जनतन्त्रका कुराहरू, अहिलेका चाहिँ किसानका मुद्दाहरू, अहिलेको सुकुम्बासीको मुद्दाहरू, आजलाई हेर्नुहोस् त सुकुम्बासीलाई जसरी तपाईँको उठ्यास लगाएको छ। यसको बारेमा म हिजो मात्र त्यो पार्टीको एउटा चाहिँ कार्यक्रम, म त्यो पार्टीको सदस्य भएको हुनाले, कार्यकर्ता भएको हुनाले म हिजो पनि तपाईँको सुकुम्बासीको पक्षमा अहिले जुन बालेन सरकारले चाहिँ तपाईँको उठिवास, तपाईँको वैकल्पिक व्यवस्था नगरिकन सुकुम्बासीहरूले उठाइएको छ, त्यसको विरुद्धमा हामीले माइतीघरमा हिजो कार्यक्रम गरेका छौँ। भने यस्ता तपाईँको जेन्युन मुद्दाहरू अहिले पनि तपाईँको चाहिँ त्यो मुद्दाहरू छन्, ती मुद्दाहरू हल भएका छैनन् होइन। त्यसरी यी मुद्दाहरू लिएर त हामी जान्छौँ नि।
होइन, अब बालेन सरकारले त भ्रष्टाचारीहरूलाई बिचौलियाहरूलाई धमाधम समातेको छ, कारवाही गरेको छ। अब यहाँहरूले त भ्रष्टाचारीलाई खै कारवाही गर्नु पनि सक्नु भएन।
होइन, भ्रष्टाचारका विरुद्ध त हामी यत्रो 10 वर्ष तपाईँको के अरे भनौँ, हामी जुन प्रतिबन्ध झेल्यौँ, तपाईँको थुप्रै तपाईँले हामीले चाहिँ तपाईँ बाहिर चाहिँ न्युजमा हेर्नुभयो, हामी त्यसैका विरुद्ध सङ्घर्ष गर्दा, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्दा, एनसेल प्रकरणका विरुद्ध सङ्घर्ष गर्दा, अरू थुप्रै चाहिँ भ्रष्टाचारीहरूका विरुद्ध सङ्घर्ष गर्दा त हाम्रो पार्टीमा प्रतिबन्ध लगाइयो नि त। हाम्रा चाहिँ तपाईँको हजारौँ साथीहरू चाहिँ तपाईँको चाहिँ प्रतिबन्धको बिचमा अगाडि पछाडि तपाईँको चाहिँ लगभग 3500 जति साथीहरू त्यसो बेला चाहिँ तपाईँको जेलमा होइन हिरासतमा बस्न बाध्य भए। यो भ्रष्टाचार विरुद्धको सङ्घर्षका कारण चाहिँ तपाईँको एनसेलले भनौँ कति अरब, लगभग 70 अरबमा लगभग चाहिँ झन्डै तपाईँको आधा चाहिँ तिर्न बाध्य भयो। यस्ता कैयौँ कुराहरू छन्। अरू कैयौँ भ्रष्टाचारीहरूलाई हामीले एट्याक गर्दा चाहिँ तपाईँको आक्रमण गर्दा आज त्यसको चाहिँ उसमा चाहिँ तपाईँको यसको संस्थागत रूपमा चाहिँ अहिलेको बालेन सरकारले चाहिँ भ्रष्टाचारका विरुद्ध निर्मूल गर्ने, भ्रष्टाचारका विरुद्ध यसलाई निर्मूलीकरण गर्ने, यसलाई अन्त्य गर्ने भनेर जुन प्रकारको कार्यक्रम लिएको छ, यसमा कहीँ न कहीं हाम्रो पार्टीको पनि त्यसमा चाहिँ एउटा हात छ भन्ने हामी ठान्छौँ।
अनि यहाँहरूले त धम्काएर एनसेल लगायतका ठाउँमा त भ्रष्टाचारी होस्, यति चन्दा दिन्छस् कि बम हानौँ भनेर धम्काएर पैसा ल्याउनु हो भन्ने उल्टो आरोप छ।
हजुर, होइन, त्यो बेकारको कुरा हो, त्यो बेकार। म त्यो एउटा पार्टीको एउटा केन्द्रीय सदस्य, म त्यो एउटा त्यो पार्टीको जिम्मेवार कार्यकर्ताको हैसियतले मैले के भन्छु भने वास्तवमा त्यो बेला पार्टीले अहिलेसम्म मेरो महासचिवसँग कन्टिन्यू कुराकानी भइरहेको छ, प्रवक्तासँग पनि हाम्रो कुराकानी हुन्छ। अहिलेसम्म तपाईँको एनसेलबाट हाम्रो पार्टीले एक पैसा पनि तपाईँको चन्दा लिएको छैन होइन है। हामीले चाहिँ तपाईँको के हो भने यो चाहिँ राज्यले चाहिँ तपाईँको जुन प्रकारको चाहिँ राज्यले तिर्नुपर्ने कर हो एनसीले, त्यो तिर्नुपर्छ भनेर पार्टीले चाहिँ निरन्तर तपाईँको आवाज उठाइराखेका हो होइन। र त्यसमा चाहिँ तपाईँको के छ भने हामीले स्वैच्छिक चन्दाको लागि चाहिँ तपाईँको के छ भने कुराकानी त गरेको, तर चाहिँ त्यहाँ जुन प्रकारको एउटा विवाद चाहिँ उत्पन्न भएपछि एनसेलबाट चाहिँ अहिलेसम्म पार्टीले चन्दा लिएको छैन भनेर हाम्रो चाहिँ महासचिवले भनेको कुरा थियो।
अब यहाँहरूले चाहिँ नारा दिनुभयो, स्वास्थ्यमा सुधार, शिक्षामा सुधार, भ्रष्टाचारको अन्त्य, तर व्यवहारमा त अहिले बालेनले चाहिँ छात्रवृत्तिलाई पारदर्शी बनाउने, स्वास्थ्यमा जुन कोटा छुट्याइया हुन्छ त्यसलाई पारदर्शी बनाउने, यी काम त बरु उनले गरिरहेछन् नि।
हजुर हजुर हजुर। गरिरहेका छन्। यो यसलाई हामी सुधारको रूपमा हेर्छौँ। जस्तो अहिले चाहिँ तपाईँको बालेन सरकारका केही सकारात्मक कुराहरू छन्, जस्तो तपाईँको चाहिँ आफ्नो भनौँ न प्रधानमन्त्रीको प्रोटोकल मेन्टेन गर्ने कुरादेखि तपाईँको अहिले शिक्षामा तपाईँले भन्नुभयो नि यो राहत कैयौँ चाहिँ तपाईँको यो स्कलरसिपहरूमा चाहिँ तपाईँको जुन एउटा उसले चाहिँ आफ्नो पारदर्शिताहरू अप्नाउन खोजिरहेको छ।
पारदर्शिता
त्यसपछि आएर तपाईँको चाहिँ केही हदसम्म चाहिँ अहिले रिफर्महरू सुधारहरू गरिरहेका छ। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। जहाँसम्म तपाईँको अब भोलि भू राजनीतिको एउटा चाहिँ दबावमा परेर चाहिँ तपाईँको के छ भने हाम्रा दुई छिमेकी देशका विरुद्ध चाहिँ तपाईँको चाल्ने कदमले भोलि देशको राजनीति कता जाला त्यो कुरा चाहिँ हेर्नु बाँकी नै छ। तर अहिले लिएका केही तपाईँको चाहिँ स्टेपहरू, कदमहरू चाहिँ सकारात्मक छन् भनेर हामी भन्न सक्छौँ।
त्यसको पनि त बैठकमा छलफल गर्नुभयो होला नि।
हाम्रो बैठकले चाहिँ
अनि के भयो अहिले भू राजनीति चलखेल नेपालमा कसरी भइरहेछ भन्ने निष्कर्ष निकाल्नुभयो।
होइन, यसमा चाहिँ
यो सरकार र अन्तर्राष्ट्रिय राजनीतिको कनेक्सन कसरी हेर्नुभयो,
अनि यसमा चाहिँ विश्व राजनीतिको एउटा चाहिँ अङ्ग नेपाल पनि हो होइन। किनभने आजको विश्व राजनीति, ग्लोबल पोलिटिक्स, तपाईँको अहिलेको रिजनल पोलिटिक्स, क्षेत्रीय राजनीतिको काहीँ न काहीँ नेपाल एउटा पार्ट हो। किनभने अब नेपाल चाहिँ तपाईँको के छ भने दुई भनौँ न त्रिपक्षी त्रिमहाशक्तिको एउटा चाहिँ तपाईँको के छ भने एउटा कोपभाजनमा चाहिँ नेपाल पर्दैछ। एकातिर चाहिँ हाम्रो दुई छिमेकी देश चीन, अर्कोतिर भारत, अर्कोतिर चाहिँ तपाईँको के छ अमेरिका होइन। यी त्रिमहाशक्तिको बिचमा चाहिँ हाम्रो देश परिरहेको छ। र मलाई लाग्छ अहिलेको यो भू राजनीतिको उसमा चाहिँ दबावमा अहिले नेपाल यी दुई छिमेकी खास गरी चीन र तपाईँको भारतको एउटा चाहिँ तपाईँको लगामबाट बाहिरिएर भनौँ यसको चाहिँ तपाईँको यो दुई देशलाई चाहिँ जसरी म्यानेज गरेर दुई देशलाई जसरी सम्बोधन गरेर जानुपर्ने हो यो सरकार अलिक बढी चाहिँ तपाईँको पश्चिमतिर चाहिँ ढल्क्यो, पश्चिमतिर चाहिँ बहक्यो कि भन्ने चाहिँ हामीलाई अलिकति शङ्का लागेको छ। त्यो कुरा तपाईँ केही समयपछि यो सरकारले चाहिँ तपाईँको चाहिँ भनौँ न त्यसको चाहिँ क्लियर गर्ला है, नत्र भने बालेनको चाहिँ एउटा ग्रुमिङ कसरी भयो त भन्ने कुरा हामीले
कसरी भयो भन्ने निष्कर्ष।
अमेरिकी चाहिँ तपाईँको के भन्छ नि युथ काउन्सिलबाट चाहिँ तपाईँको ग्रुमिङ भएर होइन तपाईँको महानगरपालिकाको चाहिँ चुनावमा पहिलोपटक होमिँदा पनि उनको पहिलोपटक भेट चाहिँ चाहिँ नेपाली चिफ र चाहिँ तपाईँको अमेरिका एउटा चाहिँ एम्बेसडरसँग भेट हुनु, यो कैयौँ धेरै कुराहरू चाहिँ तपाईँको लुकेका छन्।
हजुर,
यद्यपि अब अहिले चाहिँ अब उनलाई धेरै कुराहरू हामी आरोप लगाउने पक्षमा छैनौँ, यी धेरै कुराहरू पछि चाहिँ खुल्दै जालान् होइन,
भनेपछि यी सेना र अमेरिकी राजदूतावासबाट परिचालित छन् भन्ने।
परिचालित हुनु भन्ने कुरा चाहिँ धेरै कुराहरू भनौँ उनको चाहिँ त्यो भनौँ न पहिलेका सम्बन्धहरूले त्यो कुरा चाहिँ तपाईँको देखाउँछ। यद्यपि त्यो कुरा उनको चाहिँ अब चाहिँ यिनी कसरी जान्छन् त आउने दिनमा भन्ने कुरा चाहिँ हामीले हेर्नै पर्छ।
हजुर। अनि अहिले अब तपाईँहरू त निरन्तर गरिब सुकुम्बासी भूमिहीनहरूको पक्षमा लड्ने भन्दै आउनुभएको थियो, अहिलेको सरकारले त धमाधम सुकुम्बासी बस्तीमा डोजरहरू चलाइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
हो हो हो। त्यही त यो कुरा चाहिँ मैले अलिकति थोरै दर्शाए पनि अलिकति कोट्याए पनि, यद्यपि त्यो क्वेसन तपाईँको आएको थिएन। वास्तवमा चाहिँ म हिजो मात्र पनि त्यो सुकुम्बासीहरूको जुन प्रकारको उठीवास लगाइयो बालेन सरकारले वैकल्पिक व्यवस्था नगरिकन होइन, यो कुरा चाहिँ तपाईँको के थियो भने वास्तवमा हतारमा गर्यो भन्ने ठान्छु म चाहिँ होइन।
हजुर
किनभने वास्तवमा चाहिँ मैले हिजो मात्र एउटा न्युज हेरेको थिएँ, ब्राजिलको तपाईँको आजभन्दा 100 वर्ष अगाडि यस्तो चाहिँ तपाईँको यो सहरी इलाकामा चाहिँ हजारौँ तपाईँको दसौँ हजार तपाईँको के छ भने सुकुम्बासीहरू चाहिँ त्यहाँ बस्दा रहेछन् क्या।
हजुर
तर त्यसको यस्तो राम्रो सुन्दर ढङ्गले उनीहरूले व्यवस्थापन गरे कि ती किसानहरूलाई त्यही आवास नजिकै आवासको व्यवस्था गरेर होइन, सुरुमा उनीहरूलाई आवासको व्यवस्था गरिकन उनीहरूको वैकल्पिक व्यवस्था गरिकन जुन प्रकारको उनीहरूलाई आज चाहिँ तपाईँको जुन व्यवस्थापन गर्यो, आज त्यहाँको चाहिँ तपाईँको त्यो ब्राजिलको चाहिँ ऊ हेर्दा चाहिँ तपाईँको त्यहाँको चाहिँ भनौँ न त्यो सहरको एउटा चाहिँ भनौँ न त्यो बस्ती बसाइको त्यो तरिका हेर्दा, त्यो हिजोको सुकुम्बासीहरूलाई उनीहरूले गरेको म्यानेजमेन्टको चाहिँ त्यो तरिका हेर्दा के बालेन सरकारसँग अरू विकल्प थिएन?
हजुर,
यो चाहिँ तपाईँको बर्खामा चाहिँ उनीहरूलाई यसरी चाहिँ तपाईँको चाहिँ उठीबास लगाएर उनीहरूको कुनै वैकल्पिक व्यवस्था नगरिकन उनीहरूलाई चाहिँ बसोबासको व्यवस्था नगरिकन एउटा चाहिँ तपाईँको घरमा दर्जनौँ चाहिँ तपाईँको चाहिँ सयौँ मान्छेहरूलाई चाहिँ तपाईँको त्यो होल्डिङ सेन्टर कहाँ भन्छ त्यहाँ चाहिँ तपाईँको थुपारेर अनि यसरी तपाईँको गर्नु के थियो अहिले भन्नु यो बालेन सरकारलाई होइन है?
त्यति किन यसो गरे होला?
भने किन गर्यो भन्दाखेरि यो बालेन सरकार वास्तवमा चाहिँ सुकुम्बासीहरूको पक्षमा छैन, यो बालेन सरकार तपाईँको किसानहरूको पक्षमा छैन, यो बालेन सरकार तपाईँको के छ भने केही एलिट क्लासहरू, केही तपाईँका यहाँका चाहिँ तपाईँका चाहिँ हुने खाने वर्गको हुने खाने चाहिँ तपाईँको मान्छेहरूकोमा चाहिँ तपाईँको पक्षमा छ यो सरकार भन्ने कुरा चाहिँ देखा पर्छ नि त। त्यसैले यो जो सुकुम्बासीहरूलाई भनौँ उनको वैकल्पिक व्यवस्था नगरिकन चाहिँ तपाईँ जसरी उठीवास गरियो, उठीवास लगाइयो, अर्थात् उनीहरूलाई चाहिँ जसरी चाहिँ त्यहाँबाट लखटियो, यसमा चाहिँ यो सरकारले भनौँ न बालेनले आफैले हिजो प्रकारको गरिबको बोलिदिने कोही छैन चमीले भनेर जुन गीत गाउने गर्थे, आज त्यसको विरुद्धमा चाहिँ उनी आफै तपाईँको के छ भने यी सुकुम्बासी यही तपाईँका चाहिँ गरिबहरूको विरुद्धमा गएर भनौँ यो सरकार चाहिँ जनताको सरकार होइन भन्ने देखायो।
यहाँले एलाइट अर्थात् सम्भ्रान्त वर्गको पक्षमा यो सरकार छ भन्नु, तर ठुल्ठुला उद्योगीहरू थुनिरहेछन्, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, ठुल्ठुला ठेकदारहरू सबै थुनिया छन् त, त्यो पक्षमा भयो।
हो, होइन होइन, केही मान्छेहरू केही तपाईँको के छ भने केही अब तपाईँको माफियाहरू, केही भनौँ न व्यापारिक घरानाका चाहिँ मान्छेहरू पनि थुनेका छन्, त्यो कुरा पनि सत्य हो। तर वास्तवमा चाहिँ तपाईँको के छ भने अहिले सुकुम्बासी समस्या समाधान मैले अघि भने नि, यसको चाइनाको उदाहरण हामीले ब्राजिलको चाहिँ तपाईँको कैयौँ उदाहरण लिन सकिन्छ, अरू कैयौँ देशहरूको उदाहरण लिन सकिन्छ कि वास्तवमा उनीहरूको सुकुम्बासीहरूको तपाईँको वैकल्पिक व्यवस्था नगरिकन उनीहरूको चाहिँ तपाईँको के छ भने निश्चित ठाउँ बस्ने एउटा चाहिँ पढ्ने जस्तो बच्चाहरूको हामी देख्यौँ। अझ तपाईँलाई यही बिचमा त दुईजना चाहिँ तपाईँका चाहिँ सुकुम्बासीहरू चाहिँ भनौँ न आत्महत्या गर्न बाध्य भए है। उनीहरू कस्तो भयो होला, उनीहरूलाई ह्यारासमेन्ट, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ मनोवैज्ञानिक असर कति पर्यो होला, यो सबै कुराहरू चाहिँ तपाईँको के छ भने सरकारले हेर्नु पर्दैन होइन। यो बालेन सरकारले त एउटा मानवीय संवेदना भन्ने छैन होइन, यस्ता कुराहरू छन्। त्यसैले यी विषयहरूबाट चाहिँ तपाईँको बालेन सरकार चाहिँ निकै तपाईँको चाहिँ निर्दय भएर चाहिँ गयो क्या, यो कुरा हो।
अनि अहिले पछिल्लो समय अब यो कम्युनिस्ट केन्द्र बनाउने भनेर पनि फेरि आइरहेको छ, चर्चा छ, पत्र पत्रिकामा आइरहेको छ, के छ त्यसको निम्ति तपाईँहरू सहितको कम्युनिस्ट केन्द्र हो कि वा छलफलै भएन कि के छ, वा यहाँहरू नै पहल गर्ने हो कि?
हजुर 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 हजुर। यस्तो छ, हाम्रो पार्टीको अहिले बसेको केन्द्रीय समितिको बैठकले गरेको निर्णय के छ भने वास्तवमा अबको नेपालको कम्युनिस्ट आन्दोलनमा यो परम्परागत तपाईँले भनेको केन्द्र परम्परागत रूपमा चाहिँ हुने अब कम्युनिस्ट केन्द्र, कम्युनिस्ट एकता अब सम्भव छैन होइन।
हजुर
अबको आवश्यकता भनेको कम्युनिस्ट चाहिँ तपाईँको के हो भने एउटा चाहिँ पुनर्गठन गर्नुपर्ने, कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण गर्नुपर्ने यो आवश्यकता हो। किनभने नेपालको कम्युनिस्ट आन्दोलनको होल कम्युनिस्ट मेन स्ट्रिम मुख्य धाराको चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने केपी ओली र तपाईँको पुष्पकमल दाहाल प्रचण्डहरू चाहिँ पुष्पकमल दाहाल प्रचण्डहरू यिनीहरू पूर्ण रूपले चाहिँ तपाईँको के भने असफल भयो भन्ने हाम्रो पार्टीको ठहर छ। त्यसैले अब यी दुई नेताहरू अहिलेका चाहिँ तपाईँका चाहिँ जो यिनीहरू हामी त के भन्छौँ भने यी नेताहरू तपाईँको टेस्टेड मात्र होइन कि तपाईँको फेलर भइसके, फेलर मात्र होइन कि यिनीहरू रिजेक्टेड भइसके, बहिष्कार जनताले बहिष्कृत गरिसके होइन। यिनीहरू चाहिँ सम्पूर्ण रूपले जुन प्रकारको चाहिँ वैचारिक रूपले, राजनीतिक रूपले, व्यावहारिक रूपले, सांस्कृतिक रूपले यति पतनतिर गए कि अब यिनीहरूलाई हेरेर जनता चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट पार्टीमा आकर्षित हुने सम्भावना छैन। त्यसैले अबको खाँचो के हो भने नयाँ तपाईँको एउटा चाहिँ अनटेस्टेड लिडर, तपाईँको त्यो एउटा क्लिन लिडर, त्यस्तो लिडर चाहिँ तपाईँको अब नेपालमा आउनुपर्छ। र त्यसको लागि चाहिँ यो पुराना चाहिँ तपाईँको मुख्य जो मेन स्ट्रिम पार्टी भन्ने छ, जो परम्परागत पार्टीहरू, जो ठुला पार्टी भनेको छ एमाले, त्यसपछि तपाईँको प्रचण्डको चाहिँ नेकपा लगायत यी पार्टीहरू चाहिँ तपाईँको के छ भने त्यो धाराबाट चाहिँ तपाईँको पहिलो होइन, दोस्रो होइन, अब तेस्रो धारा, तेस्रो जेनेरेसनका नेताहरू चाहिँ तपाईँको अब विप्लव कमरेडको नेतृत्वमा आउनुपर्छ। अब विप्लव कमरेडको नेतृत्वमा चाहिँ यो सिङ्गो चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलन माओवादी धारा चाहिँ तपाईँको नेतृत्व गरेर जानुपर्छ भन्ने हामी ठान्छौँ। र त्यसरी पुनर्गठन गरेर, त्यसरी तपाईँको चाहिँ ध्रुवीकरण गरेर चाहिँ बन्ने चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलन मात्र अब केन्द्र हुनसक्छ। अब पुरानो परम्परागत चाहिँ तपाईँको कम्युनिस्ट एकता र तपाईँको चाहिँ त्यो उसले चाहिँ तपाईँको केन्द्रले अबको कम्युनिस्ट आन्दोलन थेर्न सक्दैन।
यहाँले विप्लवको नेतृत्वमा पुनर्गठन गर्ने भन्नुभयो, तर नैतिकता आधारमा त विप्लवले अहिले राजीनामा दिनुपर्ने के?
हो, हामीले त्यो
उहाँ पार्टीको महासचिव हुनुहुन्छ, चुनावमा जानुभएको छ, यस्तो लज्जास्पद हार भएको छ, अरू सबैतिर त राजीनामाको कुरा आइरहेछ।
किन, कसरी?
खास त उहाँले त मैले सकिनँ भनेर राजीनामा दिनुपर्ने, तपाईँहरूले राजीनामा माग्नुपर्ने होइन, फेलियर हो नि त विप्लवजी पनि।
होइन होइन, त्यो कुरा होइन, होइन। उहाँले त तपाईँको के हो भने यो कम्युनिस्ट पार्टी जुन प्रकारको अहिले चाहिँ सबै पार्टीहरू मूलत चाहिँ तपाईँको जो सत्ता सुविधा, तपाईँको चाहिँ सत्ताको चास्नीमा, सत्ताको स्वार्थमा डुबेर डुबेल्की मारेका चाहिँ तपाईँको यी वर्षौँ 30-40 वर्षदेखि तपाईँको चाहिँ 20-30 वर्षदेखि तपाईँको सत्ताको चास्नीमा डुबेका, सत्ताको चास्नीमा, सत्ताको स्वार्थमा अल्झेका ती चाहिँ तपाईँका चाहिँ के हो भने केपी ओली प्रचण्डका कारण चाहिँ तपाईँको के हो भने कम्युनिस्ट आन्दोलन बदनामी भएको, त्यो बिग्रेको होइन।
त्यो त अरूलाई गाली गरेर आफू पानीमाथि ओभानो भन्ने, उहाँलाई मन पराएको भए त दिन्थ्यो होला नि त भोट।
त्यसरी के हो विप्लव त तपाईँ त्यो त विप्लव तर विप्लव त तपाईँको के हो भने त्यो स्वार्थबाट, त्यो तपाईँको उसबाट भनौँ न धेरै टाढा पुगेर भनौँ न। अहिले पनि तपाईँको विप्लवजी चाहिँ तपाईँको चाहिँ कृषि क्रान्तिमा अहिले पनि मैले सुन्दै थिएँ, उहाँ कपिलवस्तुको कम्युनमाथि चाहिँ तपाईँको अर्घाखाँचीको कम्युनहरूमा चाहिँ तपाईँको अहिले पनि कृषि उत्पादन भाग लिएको छ। को नेता छ अहिले, कुन कम्युनिस्ट पार्टी छ यो काठमाडौँमा तपाईँका चाहिँ दलालहरू, माफियाहरूसँग चाहिँ पैसा उठाउने खाने, अनि तपाईँको जनतालाई चाहिँ कार्यकर्तालाई चाहिँ तपाईँको के छ भने उनीहरूको अवस्था आज जहाँको त्यही रहने, सत्तामा गयो पैसा कमाछन्, अर्बौँ पैसा कमाएर चाहिँ तपाईँको यहाँका नेताहरू पालिएका छन्। तर विप्लव आज पनि तपाईँको दैनिकी तपाईँ कृषि उत्पादनमा भाग लिएर छ, कृषि उत्पादनमा चाहिँ तपाईँको सहभागी भइरहेछ। को नेता छ, कुन पार्टीको नेता छ होइन? त्यसैले विप्लवले त तपाईँको के हो भने अहिलेसम्म कुनै पनि तपाईँको चाहिँ चुनावमा भाग लिइरहेको छैन। पार्टी गयो, पार्टी केही हाम्रा साथीहरू जानुभयो, तर के भने सोचेअनुसारको परिणाम आएन होइन। यसमा महासचिवले चाहिँ तपाईँको विप्लवले राजीनामा दिनुपर्छ भन्ने तपाईँको त्यो कुरा चाहिँ त्यति चाहिँ त्यो लजिकल दमदार चाहिँ होइन, छैन।
अनि यस्तो के 200-400 बिघामा आलु खेती गर्दैमा देश समृद्ध हुन्छ?
हजुर, देश समृद्ध हुँदैन।
पहिला त उहाँ त नेता हो, यो देशको सम्पूर्ण यो जति पनि जमिन छ त्यसमा कसरी वैज्ञानिक भूमि सुधार गर्ने, कसरी यसको व्यवस्थित गर्ने। अहिले पनि लगभग अब अधिकांश जनता कृषिमा आधारित छन् भनेपछि यो कृषि सम्बन्धी उचित नीति ल्याउने, मल बिउ बनाउने र किसानहरूलाई वैज्ञानिक कृषितर्फ उन्मुख गराउने नीति बनाउन पो लाग्ने होला त।
हो हो हो, होइन, बिल्कुल बिल्कुल, होइन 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 होइन, त्यो कुरामा
आफै गएर कोदालो खनेर वा 200-400 बिघामा आलु गर्दैमा देश समृद्ध त हुने होइन होला।
त्यो होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। त्यो तपाईँको तर्क अलिकति चाहिँ त्यो सान्दर्भिक हुँदैन। किनभने अहिले यो वास्तवमा यो देशमा चाहिँ के छ भने आज पहाडमा लगभग चाहिँ 50% जमिन खाली छ, तराईमा 15 देखि 20% खाली छ। यस्तो चाहिँ तपाईँको के छ भने हाम्रा उर्वर भूमिहरू खाली भइरहेका बेला यो त राज्यले गर्नुपर्ने हो नि, यो त राज्यले गर्नुपर्ने हो।
हो, त्यही त राज्यलाई दबाब दिने होला नि त, खोइ त दबाब दिनु भएन।
तर राज्यले चाहिँ तपाईँको दिँदा राज्यलाई दबाब हामी दिइरहेको छौँ, सङ्घर्ष गरिरहेको छौँ। किसानलाई चाहिँ मल बिउ दियो, किसानलाई चाहिँ तपाईँको चाहिँ के छ भने सब्सिडी दियो, किसानलाई चाहिँ तपाईँको भनौँ न उनीहरूलाई चाहिँ के अरे औजारहरू दियो भनेर हामीले पटक पटक चाहिँ तपाईँको के छ भने आन्दोलन गरिरहेको छौँ, सङ्घर्ष गरिरहेको छौँ। तर राज्यले गरेको छैन। राज्यले नै नगरेपछि हामीले राज्यलाई दबाब दिने स्वरूप चाहिँ, राज्यलाई दबाब स्वरूप नै के हो भने हाम्रो पार्टी आफै चाहिँ त्यसमा लागिराखेको हो। एउटा पार्टीले गरेर कृषि क्रान्ति सम्पन्न हुने होइन, यो त राज्यले नै गर्ने हो, राज्यले पोलिसी बनाएर। तर राज्य नै निम्छरो भएपछि, राज्य नै निकम्मा भएपछि, असफल भएपछि यो त पार्टीले लिएको चाहिँ एउटा के हो भने पहल कदमी हो, होइन। यसमा अन्त राज्यले नै गर्ने हो। यसमा चाहिँ तपाईँको किसानलाई, यसमा चाहिँ तपाईँको विभिन्न बाहिर रहेका चाहिँ युवाहरूलाई भनौँ न किसानलाई चाहिँ पार्टिसिपेट गराउने हो। त्यसमा राज्य नै निम्छरो भएपछि, तपाईँको निकम्मा भएपछि हामीले लिएको नीति हो र अन्तत त्यो जनतालाई हामीले चाहिँ पार्टिसिपेट गराउनलाई, जनतालाई चाहिँ त्यसमा आकर्षित गर्नलाई, सिङ्गो युवालाई आकर्षित गर्नलाई, यो राज्यलाई प्रेसर दबाब दिनलाई पनि हामीले यो चाहिँ कृषिमा चाहिँ यो कृषि उत्पादन क्रान्तिको नीतिमा चाहिँ भाग लिएको यो कुरा छ।
अब हामी अन्त्यतर्फ पनि जाउँ। अब भावी दिनमा कसरी अगाडि बढ्नुहुन्छ, के छ, के कस्ता योजना बनाएर?
ओके, होइन, अब हामी यो देशमा चाहिँ एकपटक फेरि यो देशको वैकल्पिक शक्ति चाहिँ हामी हो भनेर हामी चाहिँ जनतालाई भन्न चाहन्छौँ। यद्यपि अहिलेको वैकल्पिक राजनीतिको एउटा मेन स्ट्रिमको उसमा चाहिँ वैकल्पिक शक्तिको रूपमा बालेन सरकार आए पनि होइन, तर यो सरकारको कुनै एउटा लङ लास्टिङ, एउटा लामो समयको लागि भिजन, कुनै कार्यक्रम, कुनै योजना छैन। त्यसैले हाम्रो पार्टीले के भनेको छ भने अबको एउटा चाहिँ समानान्तर रूपमा चाहिँ हाम्रो पार्टी एकातिर हो भने अर्कोतिर बालेन सरकार हो र अरूतिर अरू पार्टीको कुनै तपाईँको भविष्य छैन, किनभने अरू सबै पार्टीहरू टेस्टेड भएर फेलर भइसके। यो बेला अब हामीले वैकल्पिक एउटा चाहिँ तपाईँको व्यवस्था, वैकल्पिक हामीले सोच, वैकल्पिक विचार, वैकल्पिक राजनीति, वैकल्पिक व्यवस्था, यो सबै ढङ्गले चाहिँ हामी दिएर यो बालेन सरकारको विरुद्धमा चाहिँ हामीले अब भनौँ न जनताको पक्षमा चाहिँ तपाईँको मुद्दाहरू उठाएर हामी निरन्तर जानेछौँ र जनतालाई हामीलाई निरन्तर फेरि हामीलाई साथ दिनुहुनेछ, यो प्रकारको अपेक्षा गरेका छौँ। र अन्ततः हाम्रो जित, समाजवादको जित, नेपालमा नेपाली जनताको वास्तविक एउटा चाहिँ तपाईँको के छ भने वैज्ञानिक समाजवादको जित त एक दिन हुने नै छ र विश्वभरिको अहिलेको चाहिँ ट्रेन्ड पनि त्यो छ र नेपालमा बालेन सरकारको भविष्य धेरै लामो हुनेवाला छैन र अन्ततः भविष्य हामी कम्युनिस्ट क्रान्तिकारी।
हस्त सुदर्शनजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
हवस्, हजुर हजुर, धन्यवाद। तपाईँलाई पनि धन्यवाद जुन आज चुनावपछि होइन पहिलोपटक चाहिँ यो पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठक र होल अहिलेको राजनीतिक परिस्थितिको बारेमा जुन मेरो कुरा राख्न र पार्टीको धारणा राख्न दिनुभयो, तपाईँ लगायत यो सान न्युज परिवार सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।